आउनुभएको छ, त्यही भएर म धन्यवाद भनिरहनु मैले आवश्यक ठान्दिनँ। र अब हाम्रो र्याली हुन्न भन्ने मलाई लागेको छ र हाम्रो सुरक्षाकर्मी जति पनि हुनुहुन्छ उहाँहरूले पनि विशेष तनावको साथ कसैले घुसपैठ गरेर यो शान्तिपूर्ण र्यालीलाई बिथोल्ने काम गर्छ कि तपाईँहरू पनि। भ्रष्टाचार गर्न पाइँदैन, पाइँदैन, भ्रष्टाचारले जोगाउन पाइँदैन, जनता मार्ने काम बन्द गर।
हाम्रो चाहिँ शान्तिपूर्ण आन्दोलन भइरहेको छ। भोजपुर जिल्लाको जिल्ला प्रशासन कार्यालय अगाडि आइपुगेको छ।
नेपाली जनता जिन्दाबाद। हत्या हिंसा बन्द गर। हत्या हिंसा बन्द गर। हत्या हिंसा बन्द गर।
ठुलो धेरै मान्छे सोचेकै थिएन मैले। आम्मामा, हो त नि, गाउँको त यो जानु भयो नि त।
नेपाली जनता
टुँडिखेलको मान्छे नै आएन क्या, टुँडिखेलको आउनुपर्छ क्या सबै। ल, अहिले चाहिँ हाम्रो जुलुस चाहिँ जिल्ला प्रशासन परिक्रमा गरेर फर्किने क्रममा छ। हाम्रो शान्तिपूर्ण र्याली भइरहेको छ।
बढी छैन।
हाम्रो जुलुस चाहिँ अहिले हाम्रो भोजपुर बजारको भोटे पसल एरियातिर लाग्दैछ। हाम्रो शान्तिपूर्ण आन्दोलन भइरहेको छ। हाम्रो जुलुस चाहिँ अहिले भोजपुर नगरपालिकाको भवनतिर लाग्दैछ। शान्तिपूर्ण आन्दोलन भइरहेको छ।
नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
अहिले हामी भोटे पसलदेखि बस पार्क छेउ आइपुगेको छौँ। शान्तिपूर्ण आन्दोलन भइरहेको छ।
हत्यारालाई फाँसी दे। जनता मार्न पाइँदैन। जनता मार्न पाइँदैन। हत्यारालाई फाँसी दे। हत्या हिंसा बन्द गर। हत्या हिंसा बन्द गर। भ्रष्टाचार अन्त्य गर। जेएनजी जिन्दाबाद। जिन्दाबाद। जेएनजी जिन्दाबाद।
अहिले चाहिँ हाम्रो भोजपुर नगरपालिकाको गेटमा आइपुगेको छौँ। यहाँ हाम्रो एकदम शान्तिपूर्ण आन्दोलन भइरहेको छ। हाम्रो नगरपालिकातिर छिर्ने कार्यक्रम छैन, हामी छिर्दैनौँ। अब हामी नगरपालिकाको गेट हो यो।
नेपाली जनता जिन्दाबाद। नेपाली जनता जिन्दाबाद।
जनता मार्न पाइँदैन। नेपाली जनता जिन्दाबाद।
नगरपालिकाको गेटबाट हामी अब अगाडि बढिरहेका छौँ।
नेपाली जनता जिन्दाबाद।
मुकुन्देलाई गोली।
जनता मार्न पाइँदैन। जनता मार्न पाइँदैन। नेपाली जनता जिन्दाबाद।
हत्या हिंसा बन्द गर, हत्या हिंसा बन्द गर, नागरिक हत्या बन्द गर।
अहिले चाहिँ हामी घुमेर खैरी बजार भन्ने ठाउँ आइपुगेका छौँ। हाम्रो एकदम शान्तिपूर्ण आन्दोलन भइरहेको छ।
विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन, हत्या गर्न पाइँदैन।
राष्ट्र सरकार मुर्दाबाद, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे। साथीहरू लाइन लागिदिनु सबैजना प्लिज, कृपया। हाम्रो शान्तिपूर्ण र्याली भर्खरै सम्पन्न भइसकेको छ। अब हामी पूर्वनिर्धारित कार्यक्रम अनुसार दीप प्रज्वलनको कार्यक्रममा अगाडि बढ्न लागिरहेका छौँ। हामी यहाँ देखिरहेका छौँ, हाम्रो उपस्थिति उल्लेख्य सङ्ख्यामा भएको कारणले गर्दाखेरि अलि मात्रै शान्तिपूर्ण जो जेएनजी ग्रुप अथवा जेएनजी युवा भनेर स्वघोषित युवाहरूको विद्यार्थीहरू निर्भर तरिकाले गोली बर्साइयो, त्यसकै विरोध स्वरूप ती मारिएका भनेका कसैका छोराछोरी थिएनन्। ती मारिएका व्यक्तिहरू, ती विद्यार्थीहरू भनेको तपाईँ हाम्रै छोराछोरी हो। एकचोटि सोचौँ त, हाम्रो छोराछोरीहरूमाथि त्यसरी निर्ममपूर्वक गोली प्रहार हुँदाखेरि हाम्रो मन कति दुख्ला, हामीलाई कति पीडा होला। त्यसैले गर्दाखेरि आज हामी स्वस्फूर्त रूपमा यस भोजपुरे जनताहरू पनि, हामी भोजपुरे जनताहरू पनि आज उपस्थित भएर बजार नगर परिक्रमा गरी यो टुँडिखेलमा उपस्थित भएर यो र्याली गरेका हौँ। हामीले त केवल निरङ्कुशताको विरुद्धमा जुन युवाहरूको आवाजलाई निस्तेज पार्ने कोसिस गरिएको छ, युवाहरूलाई, विद्यार्थीहरूलाई दमन गरिएको छ, हत्या गरिएको छ, सोही कार्यको विरोधमा र मृतकहरूप्रति श्रद्धाञ्जली र परिवारहरूप्रति समवेदना व्यक्त गर्नको लागि यो
ल, लगभग आजको हाम्रो कार्यक्रम चाहिँ सकिएको छ। दीप प्रज्वलन कार्यक्रम पनि भयो। अब पुरा भिडियो हेर्नु भएको छैन भने स्किप नगरी हेरिदिनु होला, के के भयो हाम्रो भाेजपुरमा है। ल, अहिलेलाई चाहिँ मेरो भिडियो यति नै। आजको भिडियोलाई म यहीँ एन्ड गर्छु है।